प्रिय दर्शकवृन्द, अहिले चाहिँ म छु यो बाइपास रोड, टर्जम बाइपास रोडमा र यहाँ तपाईँले देखिरहनु भएको छ राङभाङ भ्याली पोख्रेबुङ नागरी क्षेत्र कार्पेन्टर शिल्पकार सङ्गठनको यो नयाँ अफिस तपाईँहरूले देखिरहनु भएको छ। यहाँ सङ्गठनका सदस्यहरू केही काम गरिरहनु भएको छ र यो भर्खरै मात्र यहाँनिर यो स्थापित गरेका छन् यहाँका शिल्पकार सङ्गठनहरूले। र यो अफिस पहिले साङ्गेटारमा अवस्थित थियो भने त्यसबाट यहाँनिर अहिले सिफ्टिङ भएको केही दिन मात्र भएको छ र यो कार्पेन्टर एसोसिएसनको यो अफिस अहिले सुचारू रूपमा यहाँ सञ्चालन भइरहेको छ र यस विषयमा केही जानकारी म लिन चाहन्छु यहाँका अफिस सदस्यहरूसित। र भाइ, तपाईँको परिचय दिनुहोस् न अलिकति।
नमस्ते, म सेवन रसाइली र राङमाङ भेली नागरी क्षेत्र कार्पेन्टर शिल्पकार सङ्गठनका म सहसचिव र मलाई यहाँ सदस्यहरूको अनुरोधमा नै म यो अफिसको सेक्रेटरीको पनि कार्य अहिले निभाइरहेको छु।
काम गरिरहनु भएको छ है।
हजुर।
भनेपछि यो अफिस तपाईँहरूले जुन पहिला साङ्गेटारमा थियो होइन, र यो सिफ्ट भएको कति जस्तो भयो?
हजुर। यो 2 महिना भयो हाम्रो यहाँनिर रहेको।
2 महिना भयो है।
हजुर।
अनि अहिले कस्तो फिडब्याक छ यो अफिसमा है? अफिस खोलिएपछि तपाईँहरूको सङ्गठनलाई फेरि पनि तपाईँहरूले एउटा सुदृढीकरण गर्नको निम्ति अथवा यो अफिस एउटा हाम्रो सदस्यहरूको निम्ति, तपाईँहरूको सदस्यहरूको निम्ति चाहिँ सुविधाको निम्ति यो अफिस सञ्चालन गर्नुभएको छ र के कस्तो छ अहिले अफिसको, कुन प्रकारले चलिरहेको छ?
हजुर। हजुर, अफिसको अहिले कार्यप्रणाली भन्नुपर्दाखेरि विगतको अफिस हाम्रो साङ्गेटार हस्पिटलको छेउमा भएको कारणले गर्दाखेरि कतिजनालाई त्यहाँ आवत जावत गर्नु असुविधा भइरहेको थियो र अहिले हामीले यो कार्यालय यहाँ सारेकोदेखि बजार आउने सदस्यहरूलाई यहाँ आएर आफ्नो कार्यहरू गर्नु एकदमै सुविधा भइरहेको छ। र पहिलाको समिति अलिकति है अब अचल भएको कारणले गर्दाखेरि धेरै सदस्यहरूको यो अफिस नभएको कारणले गर्दाखेरि रिन्यूहरू फेल भएर उहाँहरूको कार्डहरू रिजेक्ट भइरहेको थियो। तर अहिले यहाँ आएर उहाँहरूको टाइम टाइममा रिन्यूहरू पनि भइरहेको छ र उहाँहरूलाई पनि हामी यहाँ अफिसमा आएर सम्पर्क गरिदिने अनुरोध पनि गर्दछौँ।
यो टाइम टेबल के छ यो अफिसको?
हाम्रो आइतबार 10 बजीदेखि 2 बजीसम्म खुलिनेछ प्रत्येक आइतबार।
अनि यो अफिस जुन तपाईँहरूले सञ्चालन है यहाँनिर गर्नुभएको छ, यसमा स्थानीय तौरबाट के कस्तो सहयोगहरू तपाईँहरूले प्राप्त गर्नुभएको छ, यो बताउनु मिल्छ? अलिकति बताइदिनुहोस् न।
हजुर, एकदमै मिल्छ। यो अफिस यहाँ भएको कारणले गर्दा हामीलाई थुप्रै थुप्रै है अब यहाँको सामाजिक संस्थाहरूले पनि सपोर्ट गर्नुभएको छ र त्यसले गर्दाखेरि हाम्रो जो जति नयाँ सदस्यहरू र पुरानो सदस्यहरू पनि प्रत्येक आइतबार आएर यहाँ यो कार्यप्रणाली उहाँहरू बुझ्नु सक्नुहुनेछ।
सक्नुहुन्छ है। अनि यो अफिस अघि अनि सञ्चालन भएपछि तपाईँहरूको यो अफिसबाट सदस्यहरूको के के काम चाहिँ हुन सक्छ?
जुन हाम्रो यो लेबर अफिस सुकिया ब्लकमा छ है, त्यहाँबाट हामीलाई एउटा कार्ड वितरण गरिएको छ जुन हाम्रो पेन्सन स्किम अनि पिएफ स्किमको, र त्यो पिएफ स्किम हामीले र पेन्सन स्किम वर्षपछि हामीले रिन्यू गर्नुपर्छ है। र त्यसले गर्दाखेरि यो अफिसद्वारा नै उहाँहरूले रिन्यू गर्नु एकदमै सुविधा हुन्छ, किनभने उहाँहरूलाई एक्लै गएर दिन माया मारेर सुकिया गएर अफिसहरू गएर रिन्यू गर्दाखेरि उहाँहरूलाई असुविधा हुन्छ। त्यसले गर्दा उहाँहरूको वर्षमा कुन महिनामा उहाँहरूको रिन्यू छ त्यो हामीले अफिसद्वारा नै गएर हामीले गरिदिने गरेका छौँ।
तपाईँहरूको यो अहिलेको जुन प्रकारको अभियान छ, यो अभियानमा एउटा यही कुराकानीको प्रसङ्गमा जुन प्रकारले हाम्रै पहाडकै कर्मीहरूलाई नै हामी यहाँनिर प्रयोग गरौँ, अघि यहाँनिर गरौँ र मधेसबाट आउनेहरूलाई हामी यहाँनिर बेसी प्राथमिकता नदिउँ भन्ने पनि तपाईँहरूको अभियान हो।
हजुर। हजुर।
यो फर्स्ट हामीले सुनिरहेका छौँ, सोसियल मिडियातिर सुनिरहेका छौँ। यस विषयमा के काम भइरहेको छ अहिले?
हामीले चाहिँ यहाँनिर के गरिरहेको छौँ भनेदेखिलाई सबैलाई थाहा भएकै कुरा हो कि हाम्रो यहाँको स्थानीय कर्मीहरू यहाँ बेरोजगार भएर बाहिरतिर जानु परिरहेको छ है, र धेरै बाहिरतिर धेरै दुःखहरू कष्टहरू उहाँहरूले भोग्नु परेको छ। र त्यहाँ गएर कतिजनाको त तपाईँलाई याद भएकै कुरा हो, शवहरू मात्रै यहाँ आइरहेको छ, डेड बडीहरू मात्रै यहाँ आइरहेको छ। त्यसले गर्दा मधेसका मिस्त्रीहरू एकदमै धेरै मात्रामा यहाँ भएको कारणले गर्दाखेरि यहाँको लागि एकदमै असुविधा भएको र उहाँहरूसँग बसेर हामीले मधेसका मिस्त्रीहरूलाई अलिक कम गराएर यहाँको स्थानीय मिस्त्रीहरूलाई त्यो कार्यमा लगाउने पनि हामीले अभियान चलाएका छौँ र त्यो अभियानमा हामी अहिले 90% सफल पनि भएका छौँ।
र हामीले अझै पनि देखिरहेको छौँ नि त पोखरेबुङमा धेरैजना त्यस्ता कर्मीहरू है, त्यस्ता भनौँ न के भनौँ त्यस्तोलाई, अब मधेसबाट आएर है यहाँ काम गरिरहेको देखिरहेका छौँ। उनीहरूसँग चाहिँ के कस्तो किसिमको तपाईँहरूको एउटा नेगोसिएसन भएको छ?
हजुर, उहाँहरूको चाहिँ यहाँनिर कमसेकम 5-6 जना यहाँ ठेकेदारहरू छन् है। र उहाँहरूलाई हामीले एकजना ठेकेदारलाई 4 जना अनेपाली मिस्त्री र यहाँको मिस्त्रीलाई लगाएर काम गर्ने जुन हाम्रो एउटा सम्झौता भएको छ त्यो मुताबिक नै काम भइरहेको छ। र उहाँहरू यहाँ थुप्रै देखेको कारण चाहिँ यहाँ 5-6 जना ठेकेदारको चार चारजना मान्छे भएको कारणले गर्दा हो, तर एकैजनाको चाहिँ 4 जना मात्रै छ मान्छे।
त्यस्तो प्रकार।
हाम्रो यहाँको स्थानीय मिस्त्रीहरू हेल्परहरू मागिरहेको छ, त्यसरी मिलेर हामीले कामहरू गरिरहेका छौँ।